वित्तीय क्षेत्र सम्बन्धी जनमानसलाई जानकारी गराउनको लागि गरिएको एक्सपो हो। त्यसले गर्दाखेरि यसमा अलि बढी सङ्ख्यामा ब्याङ्क होलान्, त्यस्तै गैर ब्याङ्किङ कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, बिमा, धितोपत्र बोर्ड लगायतका संस्थाहरू जसले कि वित्तीय कारोबार गर्छन् विभिन्न तरिकाले, तिनीहरूलाई एकै ठाउँमा लिएर आएर जनमानसलाई जानकारी गराएन भने उनीहरूलाई धनी हुने इच्छा त भइरहेको हुन्छ, तर कसरी धनी हुने भन्ने बाटो थाहा हुन्न। त्यो बाटो देखाउने यी संस्थाहरूलाई एकै ठाउँमा ल्याएर राख्ने हो। यसलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले अत्यन्त महत्त्वपूर्णका साथ चाहिँ नि यसलाई अगाडि बढाइ पनि रहेछ र आउँदा दिनहरूमा अझै अगाडि बढाउने स्थितिमा छ। जस्तै अघि हाम्रो ब्याङ्कर सङ्घको अध्यक्षले नै भन्नुभयो कि यो यति महत्त्वपूर्ण कुरा हो कि सीमित व्यक्तिले मात्रै ब्याङ्कमा भएका सुविधाहरू लिने होइन। नेपालको जनसङ्ख्या 3 करोड भएको 3 करोडले नै पाउनुपर्छ ब्याङ्किङ सेवा र सुविधा जुन रूपमा ब्याङ्कहरूले दिएका छन्। ब्याङ्क तथा गैर ब्याङ्किङ क्षेत्रबाट पाएका सुविधाहरू सबैले पाउनुपर्छ भन्ने उद्देश्यले पनि हो यो। यो उद्देश्य यहाँ आइसकेपछि कुन कुन प्रडक्टहरू, नयाँ नयाँ प्रडक्टहरू सो गर्ने ठाउँ पनि हो यो ब्याङ्क वित्तीय संस्थाहरूबाट। यिनीहरूले चाहिँ नि विभिन्न खालका प्रडक्टहरू नयाँ बनाएर जनताको जनमानसको अगाडि लिएर आएर हामीले यो यो सुविधा दिन्छौँ, हामी कहाँ आउनुहोस्, चाहे त्यो बिमा होस्, चाहे सञ्चय कोष होस्, चाहे नागरिक लगानी कोष होस्, चाहे स्वरोजगार कोष होस्। स्वरोजगार कोषको चाहिँ नि कार्यकारी निर्देशकले भन्नु पनि भयो। त्यसले गर्दाखेरि यो सबै वित्तीय कारोबार गर्ने संस्थाहरूको चाहिँ नि लाई एकै थलोमा लिएर आएर चाहिँ नि जनतालाई वित्तीय कारोबार कसरी गर्न सकिन्छ, वित्तीय कारोबारबाट कसरी अगाडि बढ्न सकिन्छ, यो पढेरै जान्ने कुरा होइन। फेरि पढ्नु पनि पऱ्यो, पढेका मान्छेले पनि जानेका हुँदैन। जानेको भए काठमाडौँमा सबभन्दा धेरै साक्षरता भएको ठाउँ होइन, सबभन्दा धेरै आर्थिक कारोबार हुने ठाउँ हो राजधानी, किन यति मात्रै मान्छे छन्? किनभने वित्तीय साक्षरता कम भएर हो, वित्तीय सम्बन्धी नै कुरा नबुझेर हो। यसको महत्त्व यति ठुलो महत्त्व छ, हरेक व्यक्तिले जान्नुपर्छ, हरेक घरका व्यक्तिले, तब मात्रै आफू सम्पन्न हुन सक्छ, समाज सम्पन्न हुन सक्छ, देश सम्पन्न हुन सक्छ। वित्तीय सम्बन्धी जानकारी दिनलाई विभिन्न खालका मिडियाहरू पनि छन्। उही मैले देखिरहेको छु यत्रो मिडियाहरू, शम्भुजी नै हुनुहुन्छ यहाँ हाम्रो, कुन वित्तीय कारोबार गरेर कसरी अगाडि गरेर चाहिँ गाडी किन्न सकिन्छ भनेर उहाँले दिइ नै रहा हुनुहुन्छ। त्यस्तै अरू पनि छन्। त्यो दिँदा दिँदै पनि के राजधानी जस्तो ठाउँमा किन यति थोरै मान्छे, यसले के म्यासेज दिन्छ भन्दा नेपालमा वित्तीय सम्बन्धी ज्ञान अत्यन्त न्यून रहेछ भन्ने हो यो म्यासेज। तर तपाईहरूलाई रहर धनी बन्ने छ, सम्पन्न बन्ने छ, आफ्नो छोराछोरीलाई धनी र राम्रो भोलि भविष्य सुरक्षित होस्, समृद्धि होस् भन्ने छ। तर सोचेर मात्रै हुँदैन। यस्तो खालको एक्सपोहरूको ज्ञान र वित्तीय ज्ञान नभइकन त्यो हुनै सकिँदैन, सम्भवै छैन। त्यसले गर्दाखेरि पनि हामीलाई अत्यन्त आवश्यक छ वित्तीय साक्षरता। अरू अरू देशमा भन्दाखेरि मैले भन्दा छिमेकी राष्ट्र लगायत अरू करिब करिब मैले थाहा पाए जतिका देशहरूमा, विकसित देश, कम विकसित देश लगायतका विकासशील देशहरूमा वित्तीय सम्बन्धी शिक्षा नै दिइन्छ स्कुलदेखि नै, जसले गर्दाखेरि उसले आफूसँग भएको पैसा सानै बच्चादेखि नै सुरु कसरी गर्ने, त्यसो सुरक्षित रूपमा त्यसलाई लगानी गर्न कसरी गर्ने, के खालको प्रडक्ट छ भनेर, कुन खालको प्रडक्टमा कस्तो खालको वस्तुमा लगानी गर्ने, कस्तो खालको सेवामा लगानी गर्ने र बिस्तारै गएर, किन भन्दा यी हुन् भविष्यका लगानीकर्ता। यति थोरै लगानीकर्ता भएको ठाउँ जहाँ बचत पनि थोरै हुन्छ, 100 रुपियाँ कमायो भने अरू 90 रुपियाँ त हामी खाएर सिद्ध्याउँछौँ, 10 रुपियाँ मात्रै छ हाम्रो बचत गर्ने। सबभन्दा धेरै बचत गर्न सक्दा त्यो बचत नै ब्याङ्कमा जम्मा भएर त्यही बचतलाई परिचालित गरेर देश उँभो लाग्ने हो। भारतीयहरूले 100 रुपियाँ कमायो भने 34 रुपियाँ बचत गर्छ। चाइनिजले 100 रुपियाँ कमायो भने चाहिँ 45 रुपियाँ जति बचत गर्छ। हामीले 100 रुपियाँ कमायो भने 10 रुपियाँ बचत गर्छौँ। र यो बचत गर्न नसकेको कारण किन? वित्तीय ज्ञान नभएर। वित्तीय ज्ञान अत्यन्त महत्त्वपूर्ण हो, जसले गर्दाखेरि बाबुआमाले बच्चालाई पनि दिनु पर्यो। मैले एउटा किताब पढेको थिएँ, यो आज भन्दा 1999मा भर्खर निस्किएको थियो त्यो किताब। त्यो किताब रिचार्ड कियोसाकीले लेखेको, रिच ड्याड पुवर ड्याड भन्ने, अत्यन्त महत्त्व। त्यो दसौँ भाषामा निस्कियो, के अरे 50औँ भाषामा निस्कियो। कसरी लगानी गर्ने, के गर्ने, के हुन्छ, कसरी वित्तीय ज्ञान वृद्धि हुन्छ भन्ने। त्यो पनि मैले यहाँ पढेको होइन, म त एउटा डिप्लोमा कोर्स गर्न स्कटल्यान्ड गएको थिएँ, त्यति बेला मैले पढेको। संयोगले त्यो किनेर 10 पाउन्डमा त्यति बेला किने। त्यो किताब ब्याङ्ककमा आउनको लागि हरेक साल जाँदाखेरि ब्याङ्ककमा आउनलाई 7 वर्ष लाग्यो। यतातिर त्यो राम्रो किताबै आउनु नआउनु, किन वित्तीय ज्ञान कम हुने भइसकेपछि त्यो किताबको महत्त्व पनि हुँदो रहेछ। त्यो किताबमा उसले मजाले घरमा बाबुआमाले टेबलमा बस्दाखेरि बजारमा सेयरको भाउ के छ, बजारमा खाद्यान्नको भाउ के छ, महँगी कस्तो छ, बिहान क्या खाना खाँदा या अरू कुरा गरेर बाबुआमा छोराछोरी बस्दा दैनिक कुरा गरेन भने बच्चालाई यो सम्बन्धी त्यो विकासै हुँदैन र उसले सोध्दै सोध्दैन भनेर बडो राम्रोसँग लेखेको छ। र हाम्रो जस्तो देशमा पूर्वीय कल्चर, त्यो नेपाल जस्तो देशमा सानो बच्चाले बुवा यो पैसा किन यस्तो आएको, मलाई अलिकति पैसा चाहियो, यो किन यस्तो महँगो भएको भन्ने बित्तिकै ला नगर, यो बिग्रिन लागेको छ, पैसाको कुरो गर्छ सानोदेखि भनेर हामी त्यो भन्छौँ। त्यो होइन रहेछ, त्यो गलत रहेछ। बच्चालाई पैसाको उपयोग आफूले कसरी गरिरहेछ, भविष्यमा कसरी गर्नु पर्छ, ज्ञान दिनु पर्दो रहेछ। त्यो शिक्षा विकसित देश, विकासशील देश भारतमै पनि सुरु भएपछि स्कुलदेखि नै सुरु हुन्छ, जसले गर्दाखेरि स्कुलमा ड्रप आउट भइसकेपछि पनि विद्यार्थीहरूले गएर सानोतिनो व्यवसाय गरेर अगाडि बढ्छन्। अहिले चाहिँ नि ग्लोबल एन्टरप्रिनियर मोनिटरिङको रिपोर्ट तपाईँहरूले हेर्नुभयो भने चीनको विकास किन यत्रो दूर आर्थिक गतिविधि बढेको छ भने टोटल यस्तो ड्रप आउटहरू करिब 20%ले चाहिँ एन्टरप्रिनियरसिपमा चाहिँ नि आफ्नो चाहिँ इन्भल्भमेन्ट गराएर, भने मतलब व्यापार व्यवसाय गर्न, पैसाको कारोबार गर्न जानेर त्यतातिर लागेछन्। इन्डियाको आर्थिक वृद्धि किन भएको छ भने त्यो खालको सोचले गर्दा इन्डियामा पनि आर्थिक क्रियाकलाप अगाडि बढेको छ नि। त्यो बच्चाहरू त्यो रूपमा हामी बढेको देख्न पाउँछौँ। त्यस कारणले गर्दाखेरि वित्तीय साक्षरता अत्यन्त महत्त्वपूर्ण हो। म धितोपत्र बोर्डको चेयरम्यान हुँदाखेरि।